कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई। महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ के का लागि?
संस्थाहरू खोल्ने किन के को लागि? हेलो साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। म पनि आज फेरि पनि एउटा बबाल रियाक्सनवाला भिडियो लिएर आएको छु होइन। अहिलेको गृहमन्त्री रवि लामिछानेको थग लाइफ चाहिँ बनाइराख्नु भएको रहेछ। सो त्यसमा चाहिँ मैले रियाक्सन भिडियो बनाउन गइरहेको छु। बबाल हुनेवाला छ। उहाँको के अरे थग लाइफ भिडियो चाहिँ हेरिराख्नु भएको छैन भने चाहिँ आएर सँगै हेरौँ, हेरेको भए पनि फेरि हेरौँ। सो त्यही हो, धेरै कुरा नगरिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरू कुराहरू त के गर्नु छ र, हामी भिडियोदेखि नै सुरु गरौँ है त।
अर्को कुरा, देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ काम भनेको कामै हो, सानो ठुलो हुँदैन। घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो।
भइयो, खुद तपाईँले नै माझ्नु भयो होला अमेरिकामा होइन। अब जे होस्
जनतालाई छक्क्याएर विधि पुर्याएर दुई चार पुस्तालाई पुग्ने गरी कमाइसक्नुभयो। प्रशासनले तपाईँले लुकाएको सम्पत्ति कहिल्यै पत्ता लगाउन सक्दैन। तपाईँहरू बाठो यति हुनुहुन्छ कि कागले तपाईँहरूका वरिपरि पुलै पार्दैन चोरीको डर।
अँ
यत्रो धेरै बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर, जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग पन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई?
लाग्न चाहिँ पर्ने हो कि, तर अब सराप नलाग्ने यो हो सही।
14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन।
अहिले अब रवि लामिछानेको रियाक्सन भिडियो बनाइराख्दाखेरि चाहिँ मलाई एउटा कुरा भन्न मन लाग्यो। जस म पनि रवि लामिछानेको फ्यान चाहिँ थिएँ होइन, पत्रकारिता गर्दाखेरि। तर अहिले जब उहाँ चाहिँ अब राजनीतिमा आउनुभयो त्यसपछि चाहिँ उहाँको चाहिँ अब जे होस् पुरै धलमल धलमल होइन, जुन तरिकाले उहाँ बोल्नुहुन्थ्यो त्यो त एउटा 1% पनि आफ्नो व्यवहारमा चाहिँ उतार्नु भएको छैन। सो त्यही हो, अब भिडियो हेरेर मजा चाहिँ लिइरहेको छ, म त त्यस्तै हो।
गफ दिन जान्ने, राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने, आफ्ना अन्धभक्तहरूलाई वरिपरि राख्ने, आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने, बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपियाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ।
चोरहरू
यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलिक गलत भयो, महाचोरहरू हुनुन्।
ओ my God, महाचोरहरू हुन पनि हो, महाचोर सबै हो।
Damn, it feels good to be a gangster. A real gangster ass nigga plays his cards right. A real gangster ass nigga never runs his fucking mouth.
अहिले चाहिँ तपाईँ नै अब भन्छ, तपाईँलाई पनि अब खोइ
अब एउटा कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई। महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ के का लागि?
संस्थाहरू खोल्ने किन के को लागि? केही न केही रिजन त चाहियो नि, त्यो पनि हो, सही कुरा हो।
आएर विदेशमा बसेर भन्नुहुन्छ कि यो देश म चलाउँछु, देशका मन्त्री चलाउँछु, प्रधानमन्त्री चलाउँछु, पुलिस चलाउँछु, गुन्डा राखेको छु।
होइन प्रभु, होइन होइन होइन, त्यस्तो होइन। जुन तपाईँहरूलाई त्यो एउटा भ्रम हो प्रभु, त्यो भ्रम हो, होइन, छैन छैन छैन।
को हो तपाईँ? Who are you? Who the hell are you?
पनि।
गोविन्दजी,
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले नसक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँले होइन होइन होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले।
अब भनिसकेपछि भन्न मिल्दैन भनेर के गर्नु?
तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
जस त्यही हो, बबाल बबाल भिडियो बन्यो होइन। मलाई चाहिँ मजा आयो, तपाईँलाई चाहिँ कस्तो भयो थाहा भएन। सो माया गरिदिनु होला च्यानललाई, धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरूलाई। सो यस्तै भिडियोहरू चाहिँ मैले फेरि पनि ल्याउने छु। सो आजको लागि चाहिँ सबैलाई टाटा बाई बाई।